बहुत मिठा है। के के डालेको छ यहाँ? वाह, स्किल भाइको। यो चाहिँ के हो? पाखमबेदको रक्सी। आमा आमा, जेरीमा यति साह्रो भिड भइसक्यो मान्छे। 50-55वटा हालिदियो है एकै लटमा। यो काटेको चप होइन, यो चाहिँ उसिनेको। यो चाहिँ धनियाँ चप 80 रुपियाँ। कतिवटा बेच्नुभयो आज? माछली कसरी दिनुभयो आन्टी? 100 रुपियाँ केजी। ल किसान साथीभाइहरूलाई चाहिँ जय घाँस। चोख्ने पनि सानो रहेछ तपाईँको त, दसैँ तिहार जतिको छैन। सुन्तला कसरी छ दिदी?
सुन्तला 100 रुपियाँ छ, 200।
कुन माछा दा यो? माछाको दाम चाहिँ 50 रुपियाँ सस्तो रहेछ बजारमा। यो अलिक सानोबाट रहेछ, यो ठुलोबाट।
उता पनि छ।
एहे ल, यो छान्नु आज छान्नु भइसकेको। यो चाहिँ कसरी डबकाको? कसरी हो ड्रागन? बनतरुल 80 रुपियाँ दर्जन। के के पाइन्छ? सुँगुरको आन्द्राभुँडी, भैँसीको आन्द्राभुँडी। हेलो साथीहरू, welcome back to my channel सेवारो नमस्ते। र तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। र आज चाहिँ म आएको छु साथीहरू रमाइलो बजार। यहाँ चाहिँ रमाइलो बजार चाहिँ हप्ताको मङ्गलबार, प्रत्येक मङ्गलबार चाहिँ लाग्ने गर्छ साप्ताहिक बजार, साप्ताहिक हाट बजार। त्यही भएर म चाहिँ रमाइलो बजार आएको छु साथीहरू आज। तपाईँहरू रमाइलो बजार आउनको लागि चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवेबाट कानेपोखरी पूर्व स्ट्यान्डबाट, कानेपोखरीको पूर्व स्ट्यान्डबाट दक्षिणतर्फ 4 किलोमिटर तलतिर आउनुपर्ने हुन्छ। सिधै पिछै पिच्चा बाटो एकदम राम्रो छ साथीहरू, बाटो चाहिँ यही हो। र अब चाहिँ भने तपाईँहरूलाई म बजार गएर बजार एक्सप्लोर गरेर देखाउने छु। हेर्दै गर्नु होला भिडियोलाई। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। ल रमाइलो बजार चाहिँ म चाहिँ आइसकेको छु। अब हटिया लाग्ने ठाउँ चाहिँ कता रहेछ यहाँ हेर्नुपर्ने हुन्छ। मेला पनि लाग्न आँटेको रहेछ रमाइलोमा चाहिँ, पुरै तयारी हुँदै रहेछ। यहाँ बजार कहाँ लाग्छ बहिनी? बजार कहाँ लाग्छ? ल यता भन्नुभयो बहिनीले, अब यता जानुपर्छ बजार लागि चाहिँ। यो चाहिँ पुरै रहेको छ रमाइलो चोक, चोकबाट तलतिर। र रमाइलोको बजार चाहिँ आइपुगिसकेको साथीहरू म देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा ठुलो फुटबल ग्राउन्ड रहेछ। फुटबल ग्राउन्डको ठ्याक्कै बाटो बाटोमा चाहिँ बजार लागेको छ, रमाइलो बजार। ल कपडा पसलहरू त पुरै नालीमै। अब मेन सब्जी बजार जानुपर्ने हुन्छ यहाँको सब्जीको मार्केट बुझ्नलाई। बजार चाहिँ यस्तो दामी ठाउँमा लाग्दो रहेछ यहाँ चाहिँ, पुरै रोडमै। सिमे साग 60को माल 50मा। सब्जी मन्डी चाहिँ भिडाम भिड छ पुरै। मस्ती बजार, बजार एक्सप्लोर गर्ने चाहिँ यहाँ कहाँ स्ट्यान्ड गरौँ यार बाइक। यहाँ चाहिँ पुरै फुटबल ग्राउन्ड पो रहेछ त है। यो ग्राउन्डको नाम चाहिँ के हो दाइ?
यो रमाइलो ग्राउन्ड।
रमाइलो ग्राउन्ड। यहीँ हटिया लाग्दो रहेछ है। तपाईँ जुस बनाउनुहुन्छ कुको? कतिको बेच्नु भयो आज?
आज बेच्यो 200-400को।
आज बजारको दिन त बिक्छ है, तर जाडोमा अलिक बिक्दैन होला। ल यहाँ चाहिँ टेम्पो स्ट्यान्डहरू रहेछ। यस्तो रहेको छ बजार चाहिँ। अब यस्तोबाट एक राउन्ड हान्नु पऱ्यो म चाहिँ। र रमाइलो बजार चाहिँ आइसकेको छु। हेलो भन्दै पनि बुनु चाहिँ स्कुलबाट आउँदैछ। अब यहाँबाट सट्ट छिरेर बजार चाहिँ। लोकल मुला हो अङ्कल? मुला लोकल हो? 50 रुपियाँ केजी। कुन मुला हो यो? 40? 40 मुला। कति रुपियाँ केजी यो चाहिँ? 40 यो 50, 40 40 40 रुपियाँ केजी। सिमी कसरी अङ्कल? 50 रुपियाँ किलो। रहेछ। लसुन कसरी छ केजीको? 500, 500 रुपियाँ केजी लसुन। काउली कसरी छ दाइ? 120 रुपियाँ केजी। यो चाहिँ
यो पनि 120।
मिठो हुन्छ यो?
मिठै हुन्छ।
कतिको मिठो? अर्को कालो भन्दा यो मिठो?
यही मिठो हुन्छ हरियो।
कालो भन्दा यो
कालो भन्दा यो मिठो हुन्छ। 120 रुपियाँ किलो।
120 रुपियाँ किलो। काउली चाहिँ
काउली पनि 120 हो। इस्कुस 30 रुपियाँ किलो।
इस्कुस 30 रुपियाँ किलो। हरियो साग 50 रुपियाँ आधी किलो। हरियो साग चाहिँ यहाँ चाहिँ महँगो छ। गौरादह बजारमा चाहिँ एकदमै सस्तो थियो साग र माछा चाहिँ। यहाँ टमाटरमा त भिड छ। टमाटर कसरी हो? 100 रुपियाँ किलो टमाटर त यहाँ त प्याकै पो भएछ त। 100 रुपियाँ किलो टमाटर। ल यस्तो बजार चाहिँ यस्तो छ, रमाइलो बजार। साथीहरूले रमाइलो बजारको भिडियो चाहिँ ल्याउनु ल्याउनु भन्दै हुनुहुन्थ्यो। रमाइलोको को को हुनुहुन्छ कमेन्ट डाउन बिलो साथीहरू। क्याप्सिकम कसरी? 50 रुपियाँ पावा। गाजर 50 रुपियाँ पावा। र यस्तो रहेको छ रमाइलो। सो त्यही डल्ले कसरी आन्टी? 120 रुपियाँ पावा डल्ले खुर्सानी, डल्ले खुर्सानी 120 रुपियाँ पावा। तोरी साग रहेछ यहाँ। कसरी तोरी साग? 20 रुपियाँ मुठा। तोरी सागको पनि दाम घट्न थालेछ अब चाहिँ। पहिले यति महँगो थियो तोरी साग। यहाँ रहेछ लट्टे लानुपर्छ होला हौ। लट्टे कसरी दिए अङ्कल? पावाको 25 लट्टे। ल यहाँ चाहिँ रुखको फिटमा टक्क बजार लागिरहेको छ। धनियाँ, सुकेको खुर्सानी, सिद्रा राखिरहेको। सिद्रा चाहिँ सिद्रा कसरी हो दाइ? 50 भन्नाले कतिको?
पावा पनि आउँछ, पावाको यो 250 भयो, उतो 200।
यो 250 पावाको। यो चाहिँ अचार खाने होइन? अचार खाने 250 रुपियाँ। यो झिङ्गे माछा पावाको 200, 300। झिङ्गे माछा पावाको 300। किनमा? किनमा 50 रुपियाँ पोका। टिमुर पनि राख्नु भएको रहेछ। टिमुर चाहिँ कसरी दिनुभयो?
टिम्बुर 50को आउँछ।
यो चाहिँ कुन माछा हो?
यो पाम्ला।
यसको चाहिँ कति हो?
यसको 300।
पाङ्वा?
हजुर, यो 200 रुपियाँ पावा।
ए ल दाइलाई पनि धन्यवाद। प्याज आलु छ यहाँ। आलु रोप्ने सिजन भएर यो चाहिँ आलुको बिउहरू। कसरी आन्टी आलु?
यो 390।
पल्लाको? त्यो चाहिँ आलु कसरी हो? कुन आलु हो? कुन आलु हो यो?
यो पनि 100को है, 100को।
लाल गुलाब। पुरै किरानाको लाइन रहेछ। यहाँ चाहिँ पुरै जुलेबी पाक्दैछ। भाइ यो चाहिँ के को डल्लो हो? सक्कर हो, सक्कर। जुलेबी पुरै। जुलेबी कसरी हो? 60 रुपियाँ पावा। आहा, जुलेबी बन्दैछ ल भाइले। चक्लेटको भेराइटी, बच्चाहरू सबै चक्लेटमा झुमिरहेछ। मौरी झुमे चाहिँ, भमरा झुमे चाहिँ। आहा, जुलेबी चाख्नुपर्छ अहिले। एउटाको कति हो? एउटा दिन त खाम, कस्तो खाउँ खाउँ लागेको हेर्दै। भाइलाई हाल्न आँटिरहेछ यहाँ। बहुत मिठा है। के के डालेको छ यहाँ? चिनीकै गोली हो नि होइन? ल आज चाहिँ जलेबीको भिडियो बनाउनु पर्यो अब। यो चाहिँ के हो? गुलियो। यो चाहिँ कसरी हो? ल यति भिड छ। रमाइलो बजार चाहिँ। भाइले हाल्न आँटेको छ जलेबी चाहिँ। आज जलेबीको भिडियो हुने भयो। आज खतरा यार भाइलाई। वाह, स्किल भाइको। कति वर्ष भयो हाल्न थालेको? यस्तो गर्न थालेको कति वर्ष भयो? 5-6 वर्ष भयो है। आमा, how fast. एकचोटि 5वटा हाल्दो रहेछ है। आमा, 500को 20वटा भयो, 25वटा भयो। यसमा चाहिँ गुलियो हुँदैन भाइ, योमा हालेपछि मात्रै गुलियो भयो है। 40वटा गइसक्यो त भाइ। हामी कतिवटा जान्छ? 50वटा बनाइने रहेछ एक लटमा है। आमामा जेरीमा यति साह्रो भिड भइसक्यो मान्छे। यता त छैन फेरि दाइको, यतै मात्र। जहाँ लाइभ पाक्छ नि त्यहाँ हुन्छ मान्छे। बाफरे ल 50-55वटा हालिदियो है एकै लटमा। भाइको जेरी पनि हेऱ्यो अब। यता पनि लाइभ पाकिरहेछ। प्याजी, आलु चप, यो काटेको चप होइन, यो चाहिँ उसिनेको, यो चाहिँ
धनियाँ
धनियाँ चप,
50 भयो।
डनट,
डोनट 10 रुपियाँ, 20को 3टा। ल त दा एउटा 50,
यो चाहिँ
यो 25को एउटा, 50को दुईटा।
यो चाहिँ पापड चाहिँ।
20को 3।
ल आलु चप चाहिँ अहिले खानुपर्छ। यहाँ यति भिड छ दाइहरूकोमा, आमामा यो दाइहरूकोमा त कति बेच्दो रहेछ त। यता सुक्खा भइरहेछ। प्याज रहेछ, प्याज कसरी हो भन्दा हुनुहुन्छ? 130 रुपियाँ केजी। बेसार कसरी आन्टी? यतिको चाहिँ 20को। बुझानी राख्नु भएछ, सोधेको मात्रै तपाईँलाई त फेरि मैले तपाईँलाई दाम मात्रै सोधेको। यो चाहिँ कसरी? यो चाहिँ 80 रुपियाँ। कतिवटा बेच्नुभयो आज? कतिवटा बेच्नुभयो यस्तो? धेरै बेच्नुभयो? बेसार कतिको बेच्नुभयो आज? 2 किलो जति बेच्नुभयो। ल लसुन चाहिँ कसरी दिनुभयो? 600 रुपियाँ केजी। ल आन्टीलाई धन्यवाद, सबै बेचिसक्नु आज। यता हाम्रो बाको पसलले चाहिँ किरानाको बाले मजाले हेर्नुभयो। यहाँ घाँसको बिउ रहेछ। ल कसरी अङ्कल यो? 100 रुपियाँ केजी। कुन घाँस हो यो? कुन घाँस हो? हजुर जया घाँस 100 रुपियाँ केजी। ल किसान साथीभाइहरूलाई चाहिँ जया घाँसको मूल्य चाहिँ 100 रुपियाँ केजी छ। रमाइलो बजारमा, नामै रमाइलो, यहाँ कतिको रमाइलो मान्छेहरू छ त, हेर्दै जाउँ। यहाँ पनि छ जौ घाँसको बिउ। यता अङ्कलको तरकारीमा मान्छे छैन रहेछ। यो पुरै सब्जीमा लाइन। यहाँबाट कपडाको लाइन स्टार्ट हुँदो रहेछ। यहाँ लेडिज प्रोडक्टहरू रहेछ पुरै सबै।
अन्त ल्याउनु मन लाग्यो।
यहाँ मेहन्दी, छालामा नलाग्ने मेहन्दी खोज्दै हुनुहुन्छ आन्टीले।
छालामा नलाग्ने क्या।
यता कपडा, छालामा नलाग्ने कपडा पसलहरू सुनसान सुनसान छन्। यहाँ आन्टीले के गर्दै बिउ बिजन बेच्दै हुनुहुन्छ आन्टीले। कति हो आन्टी त्यो?
हजुर
कति केजी हो त्यो? हजुर
यो ग्रामको यो 5 ग्राम।
कति ग्राम हो? चोख्ने पनि सानो रहेछ तपाईँको त।
अनि त्यस्तै त जोख्ने जस्तोको त्यस्तै हुन्छ।
5 ग्रामको कति लिनुभयो?
20 रुपियाँ
20 रुपियाँ 5 ग्रामको।
थुप्रो जान्छ नि त यो
ए के को बिउ हो त्यो?
यो चौसुर।
ए चङ्सुरको बिउ। चङ्सुर साग। यो कपडाको लाइन यता पुरै। यो चाहिँ ठुलो पिपलको बोट पनि रहेछ एउटा।
अङ्कलको दोकान कस्तो चल्दैछ अङ्कल? ठिकै छ, दसैँ तिहार जतिको छैन। चुडा बेच्ने आन्टीहरू हुनुहुँदो रहेछ यता। यो पनि पुरै कपडाको लाइन रहेछ यता, पुरै पुरै आन्टीहरू चुरा बेच्नु बस्नुभएको रहेछ। ल कतिको चुरा बेच्नुभयो आज? बेच्नु भएन? ए 2-4 हजारको बेच्नुभयो। ल अझै 2-4 हजारको बेच्नु होला। यहाँ मासु पसल रहेछ, यस्तो छ। ए रमाइलो बजार, यहाँ भक्का पाकिरहेको छ। 13 मिनटको भइसक्यो भिडियो। पुरै फलफुल लाइन रहेको छ। सुन्तला कसरी छ दिदी?
सुन्तला 100 रुपियाँ छ, 200 छ।
ए 100 रुपियाँ चाहिँ कताको?
त्यता 100 रुपियाँ, उता 200, उताको 150।
ए खालखालको पो रहेछ त सुन्तला पनि। पुरै सुन्तला, अनार। त्यो अङ्गुर कसरी दिनुभयो दिदी?
अब 150।
150 रुपियाँ केजी। यो पुरै बिरुवा, लौकाको बिरुवा पनि रहेछ ल यहाँ। त भाइले त बदाम बेचिरहेछ। पुरै फलफुलको लाइन। मछलीको दाम सोध्नु पर्नेछ। माछली कसरी दिनुभयो आन्टी?
350।
कुन माछा?
यो कारो नहुने माछा लानु
रौँ माछा 350। बहिनीले अस्तिकै होइन तपाईँलाई सोधेको दाम, माछाको नाम सोधेको क्या। जलकपुर चाहिँ कसरी हो?
जलकपुर लानेमा 350।
जलकपुर 350। माछाको दाम यहाँ पनि 50 रुपियाँ सस्तै रहेछ बजारमा भन्दा। कुन माछा दा यो? रौँ कसरी? यो अर्को? त्यो दुइटा चाहिँ कुन कुन माछा हो? जलकपुर। माछाको दाम चाहिँ 50 रुपियाँ सस्तो रहेछ बजारमा।
पाउँदैन त्यो।
यो
त्यो हाल्नु त कति घट्दो रहेछ भुँडी निकाल्दाखेरि।
सानो माछा कसरी अङ्कल? 100 रुपियाँ भयो। कुन माछा हो? कुन माछा अङ्कल यो? सानोबाट रौँको?
ए तैँले भन्नु
कुन माछा हो दा यो?
निकालेको
रेउ। यो अलि सानोबाट रहेछ, यो ठुलोबाट।
उता पनि छ नि त।
त्यता मैले खिचिसकेँ। सानो ठुलोको दाम साइज साइजको रहेछ है। ल यहाँ ड्रागन त भुइँमा फालिरहेछ त। ड्रागन कसरी हो? किन यो चाहिँ 200? ए ठुलो सानो रहेछ, 220।
थोरै नै दिनु नि त हौ कमै।
यो कुन तरुल हो? कुन तरुल हो? कुन हो? के हो यसको नाम? वन तरुल। यो तपाईँले फलाउनु भएको?
जस्तै आधी नै लाग्छ।
बदाम छन्। बदाम कसरी छ हौ?
बदाम 50 रुपियाँ पका, 100 रुपियाँ पका।
बैगुन पनि रहेछ यहाँ। चटपटेमा धेरै भिड छ त मान्छे त। बजारमा चटपटेमा भिड छ मान्छेहरू। कोला कसरी दिनुभयो?
लानु 80 रुपियाँ दर्जन।
80 रुपियाँ दर्जन। सबै 80 रुपियाँ दर्जन? 100 रुपियाँको चाहिँ कुन हो? किन त्यो त 100 रुपियाँ? यो हरियो झन् ठुलो छ। चटपटैमा धेरै बिक्री हुँदो रहेछ। भयो ल, रमाइलो बजारको भिडियो पनि धेरै लामो भयो। सब्जी किनौँ भने त कुनै केही खास सब्जी भेटिएर यहाँ। यहाँ छ भकारीहरू। ल भाँडाको आइटमहरू यता छन्। गाग्री 1450, 1250 गाग्री। यता हाम्रो लोकल पसलहरू। के के पाइन्छ आन्टी यहाँ? के के पाइन्छ? सुँगुरको आन्द्रा भुँडी, भैँसीको आन्द्रा भुँडी, अनि यस्तो, अनि पिउनेमा जाँड पनि पाइन्छ, निगार, रक्सी, लोकल रक्सी। कोदोको जाँड पनि बेच्नुहुन्छ?
ए ल, यो छान्नुवा जाँड छान्नु भइसकेको यो चाहिँ कसरी डबकाको?
डबकाको 50।
50 रुपियाँ डबका। आम्मा, कति डबका बेच्नुभयो आज?
मैले 4-5 वर्ष मात्रै, जाडोमा त खासै।
ए, गर्मीमा धेरै बिक्री हुन्छ है। उखुको जुस जत्तिकै रहेछ। यो लाइन चाहिँ पुरै आन्द्रा भुँडी र लोकल। यो चाहिँ के हो?
यो पाखा भेट।
पाखमबेदको रक्सी। ए, कसरी पर्छ यो?
एक नम्बरको छ। अरूले 200 बोतल बेच्छ, म चाहिँ फाटाफुटी बेच्ने हो, 150ले दिन्छु।
150ले दिनुहुन्छ बोतलको? ए, यो निगार, त्यो लोकल हो।
त्यो निगा।
यता पनि त्यस्तै पसलहरू छन् रमाइलोको। यो चाहिँ रमाइलोको रमाइलो गर्ने पसल, रमाइलोको रमाइलो गर्ने पसल। यता छ मासु पसल, बङ्गुरको मासु। यो पुरै बङ्गुरै बङ्गुरको मासु रहेछ यहाँ चाहिँ। यता पनि छ छान्नुवा जाँड। जाँड कति बेच्नुभयो आज आन्टी?
ए, जाँडा बेचेको बेचेको आज।
कतिको बेच्नुभयो?
बेचेँ यसो 500-600को बेचेँ होला।
500-600को बेच्नुभयो है। 50 रुपियाँ डबाका भन्नु होइन, मैले त्यहाँ सोधेको थिएँ। ल अझै बेच्नु 500-600को। ल आजको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरूलाई? रमाइलो बजारको भिडियो रमाइलो भयो होला। रमाइलो भयो भने भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यति भन्दै bye, see you on next vlog.